हेलो गाइज, आज हामी श्रीमान श्रीमती जाँदैछौँ नेपाली फेस्टिभल मेलामा। अनि रमन चाहिँ बिरामी हुनुहुन्थ्यो, जबरजस्ती उठाएर लिएर गएँ, किनभने मेरो साथी भनेकै रमन हो, कोसँग जानु त होइन, रमाइलो हुँदैन एक्लै त लिङटिङ लिङटिङ। अनि हामी जाँदैछौँ। रमन पनि एकदम ह्यान्डसम हुनुभएको छ। म त हेरेको हेरै गर्न मन लागिरहेछ, फेरि लपर्छ क्या हो, अब बिहे चाहिँ गर्न सकिँदैन, फेरि फेरि खर्च धेरै हुन्छ। अनि म चाहिँ यस्तै भएँ, हतार हतार रेडी भएर हिँडेको। रमन हिँड्न सक्दिनँ जस्तो गर्दै हुन्थ्यो सुरुमा चाहिँ, अनि जाउँ कि जाउँ भनेर लिएर गएँ, त्यही भएर हतार हतार गर्नु पऱ्यो। ल let's go, हामीसँगै इन्जोय गर्नु होला। हामी चाहिँ आइसकेका छौँ नेपाली फेस्टिभल नेपाल मेला। Welcome to Nepal Mela, Nepal festival. ए नेपाल फेस्टिभल चाहिँ रहेछ, Laligurans sports and culture club. अब यहाँ चाहिँ सबै नेपालीहरूसँग मात्रै भेट हुन्छ, नेपालै पुगे जस्तो हुन्छ, कस्तो आनन्द हुन्छ, मजा आउँछ होइन। अनि रमाइलो गर्नुपर्छ। आउनु ल, आउनु त।
यहाँ चाहिँ फ्रन्ट भ्यू मात्रै हो, अब भित्र चाहिँ हाम्रो कार्यक्रम चाहिँ उतापट्टि हो।
यो चाहिँ फ्रन्ट भ्यू।
तर जो पनि हामीले यहाँ देखिरहेको छौँ सबैजना नेपालीहरू नै हुनुहुन्छ।
देखाइदिनु न सर र ननी भाइकन।
यहाँ हेर न, हाम्रो गाग्रो स्वागत देख्दाखेरि नेपाली जस्तै लाग्दैन?
दसैँ आए जस्तै भएन। अनि यो के अरे यता देखाइदिनु त, यो के भन्छ यसलाई?
यो ध्वजा पताका।
यहाँ हाम्रो बुद्धिस्टहरूले गर्ने होइन यो?
The president of Laligurass Sports Club to close notes of the today's formal program. Thank you so much. You are here.
Wow, I am so excited. हामी चाहिँ यहाँ घुम्न सुरु गरिसकेका छौँ। मेला यस्तै छ, यो सबै नेपालीहरूको अनुहार हो होइन, राम्रो राम्रो चिटिक्क परेको। अनि त्यो उसमा गर्नु है, अन्जुम गर्नु है, अन्जुम।
होइन ठिकै छ।
हो, नभए सबै देखिन्थ्यो नि त अन्जुम गर्दाखेरि चाहिँ। भयो,
धन्यवाद भूमिजी, प्रियंकाजी।
आउनु ल, आउनु ल। हेर्नुहोस् है, यस्तै छ हाम्रो मेला।
लालीगुराँस स्पोर्ट्स एन्ड कल्चर क्लबको आयोजनामा हुने गरेको यो दोस्रो नेपाल सबभन्दा पहिलेका स्टल
अनि यहाँ चाहिँ विभिन्न फुड स्टलहरू छन्, नेपाली फुड स्टलहरू। सबैजनाले मोमो त यहाँ सबैको स्टलमा छँदैछ, त्योभन्दा बाहेकको आफ्नो स्पेसल फुडहरू बेच्नुहुन्छ, कसैले कपडाहरू बेच्नुहुन्छ, कसैले ज्वेलरीहरू बेच्नुहुन्छ, कोही यहाँ गफ गरेर बस्नुभएको छ, कोई उता तास खेलेर बसिराख्नु भएको छ होइन।
आफ्नो एउटा सपना आज काम चाहिँ नेपाल फेस्टिभलले गरेको छ। लालीगुराँस एन्ड कल्चर क्लबले लालीगुराँस स्पोर्ट्स क्लब एन्ड कल्चरले गरेको यो कार्य पक्कै पनि तपाईँलाई मन परेको छ हुन्छ नै होला।
आउनु यहाँ हेर्नु त कति रमाइलो। अहिले चाहिँ हामी हाम्रो मेलाको स्टेज अगाडि छौँ।
त्यही ठाउँमा छु भन्ने अनुभूति यो कार्यक्रमले गराएको छ।
हजुरहरूले यो देखिराख्नु भएको चाहिँ स्टेज हो। अनि अलिकति यहाँ चाहिँ डिस्प्ले पनि राखिदिनु भएको छ, स्टेजको डिस्प्ले भन्छ, के भन्छ त्यसलाई, स्क्रिन।
नमस्कार, जय मातृभूमि, जय नेपाल।
यहाँनिर चाहिँ एक्स्ट्रा स्क्रिन राखिदिनु भएको रहेछ, स्टेजसम्म देख्न सक्नु भएन भने स्क्रिन हेर्दा पनि हुन्छ भनेर।
आज लालीगुराँस स्पोर्ट्स
अनि हामीलाई चाहिँ एकजना दाइले यो नेपालको फ्ल्याग दिनुभयो दुईजनालाई नै।
कल्चर क्लब, लालीगुराँस संस्था वास्तवमा गेम्सको लागि मात्रै काम गर्दै गरेको मैले बुझेको थिएँ, तर गएको एक वर्ष पूर्वदेखि कल्चरको क्षेत्रमा पनि यति राम्रो कार्यक्रम गर्दै हुनुहुन्छ।
कस्तो प्राउड फिल भइरहेछ, गुड फिल भइरहेछ। यो नेपालको फ्ल्याग चाहिँ एज अ ब्याच आफ्नो ड्रेसमा लगाएर हिँड्न पाउँदाखेरि।
सबै जति पनि लालीगुराँस क्लबसँग जोडिनुभएका पदाधिकारीज्यूहरू हुनुहुन्छ, यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको यो समृद्ध यो नेपाली कल्चरलाई विश्व सामु सांस्कृतिक कलाको माध्यमले र नेपाली वेशभूषाको माध्यमले विश्वमा पस्किनुपर्छ।
ल अब चाहिँ हामी एकछिन घुमौँ यहाँ वरिपरि, एकचोटि सबै नेपालीको जमात देखाइदिनु न स्वार्र घुमाएर। यो सबै नेपालीको जमात हो है, सबै नेपालीहरूको जमात मेलामा घुम्न आउनुभएको, हेर्न आउनुभएको।
हामी हरेक कुराले मजबुत छौँ भन्ने जुन मेसेज दिने जुन जमर्को गरेर आज दोस्रो वर्षको कार्यक्रम यति भव्यसँग आयोजना गराउनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै अन्तरिक हृदयबाट।
मेरो नेपाल। ल आउनु यहाँ, अब यता घुमौँ।
थाक्नु भएको जस्तो लाग्यो।
ल
अलिकति एउटा आजको
हेलो,
आउनु भइसक्यो।
कल्चरल प्रोग्राम गरेर
सन्चै हुनुहुन्छ?
एकदम।
आएका छौँ अनि एउटा नेपाल।
मेरो मोबाइल हराएर चिन्नु भएन होला।
अब हामीसँगै हजुरहरू पनि एक राउन्ड हान्नु ल, आउनु। हजुर।
तिमीहरू दुईजना धेरै फेमस छौ टिकटकमा, यिनीहरूको टिकटक बनाइदेऊ त तिमीहरू बुढा।
यदि
Live everyone.
ए।
हाम्रो कला संस्कृतिलाई हामीले भुल्नै छैनौँ, भुलेका छैनौँ र भुल्दैनौँ पनि।
कृष्णा दिदी यता हाई भन्नु, हाई भन्नु न उता दिदीलाई
त्यसको ज्वलन्त उदाहरण अहिले तपाईँले देखिरहनु भएको छ यहाँ लाटे नाच।
हाई भन्नु। खोइ भिनाजु। आज चाहिँ हामी घुम्दै गर्दाखेरि सानो भाइसँग भेट भयो। भाइ चाहिँ कतिमा पढ्ने रे? माइको अब 6मा पढ्ने।
अब 6मा पढ्ने।
अनि भाइको पनि युट्युब च्यानल छ अरे। अनि म इन्सपिरेसन भएर चाहिँ भाइले युट्युब च्यानल खोलेर अनि सब्सक्राइबर्स बढाउँदैछन् अरे। अनि तिमीलाई के भन्न मन छ भने भन।
मेरो च्यानलको नाम चाहिँ डेभेक्स रोब्लक्स हो, सब्सक्राइब गरिदिनु होला।
ल अलिक तल पार। ल ल नमस्ते।
मेरो च्यानलको नाम चाहिँ डेभेक्स रोब्लक्स हो, प्लिज सब्सक्राइब गरिदिनु होला।
के के भिडियो हाल्छौ त्यो पनि भनिदिनु।
म गेम्सहरूको हाल्छु, रोब्लक्स, अनि भ्लग पनि बनाउँछु नेपाली।
हो। अनि नेपालबाट क्यानाडा आएको चाहिँ कति भयो?
2 वर्ष भएको थियो, अब 3 हुन आँटिसक्यो।
अनि भाइको नाम चाहिँ?
मेरो नाम चाहिँ देवांश,
देवांश। देवांश के
देवांश भट्ट।
भट्ट। अनि नेपालमा चाहिँ कहाँ हो भाइको घर?
मेरो घर चाहिँ काठमाडौँमा थियो।
काठमाडौँमा थियो। ल भाइको युट्युब चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। ल thank you भनिदिनु।
Thank you.
High नमस्ते।
नमस्ते दिदी, एकदम बिग फ्यान हजुरको।
हो thank you, thank
हजुरलाई कहिलेदेखि फलो गरेको?
ए हो
एकदम लङ टाइमदेखि।
हो
यहाँ आएपछि पनि हजुरको धेरै भ्लगहरू हेरिरहेको हुन्छु।
हो धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम फन्नी हुन्छ।
हो thank you. अनि कति भयो नेपाल? बहिनीको नाम चाहिँ?
आयुषी, आयुषी पन्थ।
आयुषी के? आयुषी पन्त। अनि नेपालमा चाहिँ कहाँ हो बहिनीको घर?
खास काठमाडौँ नै हो।
ए अनि कति भयो तपाईँ आउनुभएको यहाँ?
3 वर्ष भयो अहिले।
हो। अनि कतिमा पढ्नुहुन्छ?
8मा।
8मा। ल बहिनीलाई पनि सबैजनाले हाई भनिदिनु।
हेलो,
कति राम्री बहिनी आउनुभएको रहेछ। मेला कस्तो लाग्दैछ त हाम्रो नेपाली मेला?
thank you. एकदम रमाइलो लाग्दैछ हजुरलाई?
हो एकदम रमाइलो लागिरहेछ। नेपालै पुगे जस्तो भइरहेछ। यहाँ सबैजना नेपाली हुनुहुन्छ नि त।
What a graceful performance, the
ल बाई by भनिदिनु।
Bye bye, subscribe.
rhythm, the energy, the expression.
हाम्रो चाहिँ यहाँ दिदीहरूसँग भेट भयो। हाई भन्दिन।
Hi hi.
रेखा दिदी हाई भन्नु,
हाई।
हाई भनिदिउ त्यहाँ भिडियोमा। हामी चाहिँ मोमो खाँदैछौँ, झोल मोमो। कस्तो छ त मोमो? मिठो छ? अलिक साह्रो बोल न।
मिठो छ।
धन्यवाद। कस्तो छ मोमो?
निकै नै राम्रो प्रस्तुति हाम्रो लागि लिएर आउँदै हुनुहुन्छ। सो that सबैजना उहाँको प्रस्तुति हेर्नको लागि वेटिङ पनि हुनुहुन्छ। सो सुदीक्षाजीलाई छिटोभन्दा छिटो स्टेजमा आइदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।
Today, right? And also you'll see what Santishree Pariyar is. So thank you so much. And म अध्यक्ष हाम्रो लालीगुराँस स्पोर्ट्स क्लबका अध्यक्ष किजर केसीज्यूलाई एउटा खादा अनि नेपाली झन्डा, नेपाली झन्डा फरफराउँदै हाम्रो गेस्ट आर्टिस्ट शान्तिश्री परियारलाई स्वागत गर्न म हाम्रा क्लबका प्रेसिडेन्ट किजर केसीज्यूलाई अनुरोध गरेँ र सबैलाई ताली। अबको एक घन्टा हाम्रो शान्तिश्री परियारको प्रस्तुति रहनेछ, बिजोड प्रस्तुति, अरेली खरेली च्वास च्वास लगायत र छोटो छोटो हाम्रो किजर केसीज्यूलाई अध्यक्षलाई यो माइक सानो नोट्स भन्नलाई हस्तान्तरण गरेँ।
Thank you so much. मैले भन्नुपर्ने कुरा केही पनि छैन। वाट्स एकचोटि के भन्न चाहन्छु भने सबैजनालाई यहाँ उपस्थिति हुने नहुने सबैजनालाई thank you भन्न चाहन्छु। तर त्योभन्दा ठुलो टिम यो हाम्रो टिम बिओडी टिम, जसले दिनरात खटेको छ, जसले दिन भनेको छैन रात भनेको छैन, एकचोटि भव्य तालीले धन्यवाद ज्ञापन गरौँ यो टिमलाई। Thank you so much, thank you.
Thank you so much. Now तपाईँहरूको टाइम हामी लिँदैनौँ। अबको साँझ, अबको night just our guest singer Shantishree Pariyar.
तर क्यानाडामा चाहिँ म पहिलोचोटि आएको छु र क्यानाडामा रहनुभएका हजुरहरू प्रति एकदमै नतमस्तक पनि छु। सबैजनाले रमाइलो गर्नुपर्छ आज, है हजुर? हो, रेडी हुनुहुन्छ हजुर रमाइलो गर्नुको लागि? है, मेरो गीतहरू कति सुन्नुभएको छ थाहा छैन मलाई, तर सुन्नुभएको जतिले सँगै गाउनुपर्छ नि ल। हुन्छ?